95,000 95,000 भन्नुभएको छ, 65,000 भन्नुभएको छ, त्यसमा पनि नेगोसिएबल त रहने नै छ। 2006 मोडलको सेभ्रोले। नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु गणेश। र आज चाहिँ मैले कोशी रिकन्डिसन हाउसको विराटनगरको भिडियो लिएर आएको छु। र लोकेसन कहाँ हो भन्दाखेरि तपाईँले जुन यो बाटो देख्दै हुनुहुन्छ, यो इटरीबाट आउने बाटो, ढाटको ठ्याक्क 500 मिटर यता आइसकेपछि चाहिँ तपाईँले देख्नुहुन्छ विराटनगर 4 खार्जीमा पर्छ भने अझै सजिलो लोकेसन यहाँदेखि अलिकति उता तपाईँको विराट हेल्थ कलेज छ, त्यसपछि उता भयो विराटनगर जाने बाटो। त्योभन्दा पनि सजिलो तपाईँहरूको लोकेसन चाहिँ जुन माथि देख्दै हुनुहुन्छ प्रदेश लोकसेवा आयोगको कोशी प्रदेशको, जुन त्यसको छेउमै चाहिँ छ कोशी रिकन्डिसन हाउस, जुन चाहिँ विराटनगर 4 खार्जीमा पर्दछ भने हामीसँग कलेक्सन धेरै छ, यता बाइकहरू स्कुटरहरू पनि छ र फाइनेन्सको सुविधा भाडाको सुविधा छ कि छैन त्यो हामी बुझ्ने नै छौँ। कुन ठाउँबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्राइस के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। र
हाम्रो भिडियो चाहिँ 86%ले चाहिँ सब्सक्राइब नगरी हेरिदिनु हुँदो रहेछ। कृपया एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि तपाईँहरूले कमेन्टमा धेरै ठाउँको भिडियो ल्याउनु भन्नुहुन्छ, तर त्यहाँ गएर मैले कोसिस गर्दाखेरि सब्सक्राइबर कति छ भनेर सोध्नुहुन्छ। मेरो फ्यामिली मेम्बर धेरै कम छ, जसले गर्दाखेरि चाहिँ उहाँले वास्ता गर्नुहुन्न, नेक्स्ट टाइम आउनु भन्नुहुन्छ। त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
त्योभन्दा पहिले चाहिँ म 2006 मोडलको सेभ्रोलेको यो चाहिँ गाडी देखाउँदैछु। यसको प्राइस पनि म भन्ने छु र कति किलोमिटर कुदेको छ त्यो पनि भन्ने छु। र मैले बोनट खोलिसकेको छु भने अघि नै मैले ब्याक पेन कम्प्रेसरहरू छ कि छैन भनेर चेक गरिसकेको छु। गाडी चाहिँ एकदम कन्डिसनमै छ। म बोनटलाई चाहिँ लगाइदिन्छु। यसको प्राइस मोडल के कस्तो छ। अब फलामको गाडी धेरै कडा हुन्छ, त्यही भएर मैले त्यसरी नै लगाइदिएँ। 2006 मोडलको कलर पनि तपाईँले देखिसक्नु भएको छ र यो फुल अप्सनै नै पर्दछ र इन्टेरियर पनि मजाले देखाउने छु र एकदम राम्रो छ। गाडीको पछाडिबाट पनि A pillar, B pillar, C पिलरमा काहीँ पनि स्क्र्याच काहीँ पनि छैन, जुन चाहिँ 2006 मोडलको पुरानो भए पनि तपाईँले देख्न सक्नुहुन्छ है। कति सिसी हो तपाईँले गेस गर्नु होला, म आज भन्दिनँ, तर 2006 मोडलको प्राइस पनि भन्ने नै छु। र टायरको कन्डिसनहरू पनि राम्रै छ। अब 2006 मोडलको गाडी हो, त्यही पनि कुदेको कति हो भनेर तपाईँलाई जिज्ञासा होला। प्राइसको बारेमा त म भन्ने नै छु। पहिले म चाबी अन गरौँ, त्यसपछि म देखाउने छु भने त्योभन्दा अगाडि तपाईँले यहाँ इन्टेरियर हेर्न सक्नुहुन्छ, एकदम निट एन्ड क्लिन छ। यो चाहिँ पर्सनल गाडी हो, नन एक्सिडेन्टल, काहीँ पनि केही छैन है। स्क्र्याचहरू पनि काहीँ केही देखिनँ भन्दा यति पुरानो गाडी भए पनि होइन, एकदम राम्रो छ, वेल कन्डिसनमा छ है। गियरको कुरा गर्दा पनि एकदम जस्तो हुनुपर्ने त्यस्तो खासै प्ले पनि छैन गियरको बारेमा। र इन्फोटेनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एसी हिटर सबै भइहाल्छ भने जम्मा कुदेको यो 1,12,828 किलोमिटर जुन चाहिँ जेन्युन कुदेको हो, जुन तपाईँले देख्न सक्नुहुन्छ भने अब चारवटै पावर विन्डो यसको विशेषता। यो यहाँ तपाईँले यो के भन्छ ओआरबी पनि यहाँ देख्न सक्नुहुन्छ भने यसको प्राइस चाहिँ 7.5 लाख रुपियाँ भन्नुभएको छ, तर नेगोसिएबल रहनेछ प्राइस होइन। फाइनेन्स हुन्छ कि हुँदैन, यो फाइनेन्स हुन्छ कि हुँदैन? र फाइनेन्सको कुरा गर्दाखेरि यो चाहिँ फाइनेन्स हुँदैन, ह्यान्ड एन्ड क्यासमै लिनुपर्ने हुन्छ, जुन चाहिँ 7.5 लाख रुपियाँ भन्नुभएको छ, तर नेगोसिएबल चाहिँ रहने नै छ यसको प्राइस। र 2006 मोडलको फेरि पनि तपाईँलाई देखाइदिँदैछु। त्यसपछि हामी स्कुटर र बाइकतर्फ लाग्नेछौँ, फेरि पनि देखाइदिँदैछु। 2006 मोडलको कोशी चौको जुन नम्बर तपाईँले देख्न सक्नुहुन्छ, प्राइस भने 7.5 लाख, तर नेगोसिएबल रहनेछ। अब चाहिँ सुरु गरौँ पल्सर 150बाट। यो सिङ्गल डिस्क जुन टायरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, ठिक ठिकै कन्डिसनमा छ। प्राइस र मोडल त म पछि भन्ने नै छु भने अगाडिको टायर पनि देख्न सक्नुहुन्छ। अनि म नम्बर देखाउने नै छु, यहाँ देख्न सक्नुहुन्छ कोशीको भने यो चाहिँ 2014 मोडलको हो, जसको प्राइस चाहिँ 85,000 भन्नुभएको छ, त्यसमा पनि नेगोसिएबल रहने नै छ। र हामीले किलोमिटरलाई स्किप गरिदिनेछौँ, चाबीहरू खोज्न टाइम लाग्ने रहेछ, त्यही भएर मैले छोडिदिनुहोस् है। त्यसपछि हामी यो अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एभेन्जर 150 स्पिड, जुन चाहिँ 2017 मोडलको, प्राइस पनि म भनिदिने नै छु र तपाईँहरूलाई अगाडिबाट पनि देखाइदिने छु है। अनि चाहियो भने चाहिँ तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, अनि म नम्बर डिस्प्लेमा राखिदिने नै छु, उताबाट पनि तपाईँले देख्न सक्नुहुन्छ भने टायरको कन्डिसन एकदम राम्रै छ, जुन स्क्र्याचहरू पनि खासै केही छैन र इन्जिन पनि खोलिएको छैन अरे। र आफैले चेक गरेर आएर लिँदा पनि सक्नुहुन्छ, मेकानिक ल्याएर चेक गरेर लिन सक्नुहुन्छ भने यो 2017 मोडलको जम्मा प्राइस 1,40,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ। र साथमा हेलमेट पनि फ्री नै छ अफर भनेको। अर्को भनेको एफजेडको V2, यो चाहिँ भर्जन 2 हो, जुन तपाईँले देख्न सक्नुहुन्छ। कलर त अवश्यले तपाईँले चिनि नै सक्नुभयो होला, त्यसको बारेमा के भन्नु भने टायर पनि एकदम नयाँ छ भने मोडल यहाँ नम्बर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 2018 मोडलको हो र प्राइस पनि म भनिदिने नै छु। अनि त्यसपछि यसको प्राइस भनेको 1,65,000 भन्नुभएको छ, जम्मा जमिन त्यति नै हो, नेगोसिएबल रहने नै छ। र अगाडिबाट अहिले म एकछिनमा देखाउने छु भने अर्को V3 फेरि यामाकै एफजेडकै V3, जुन टायर तपाईँले देख्न सक्नुहुन्छ भने नम्बर पनि यहाँ छ जुन चाहिँ, अनि एकदम राम्रो वेल कन्डिसनमा छ। र यसको मोडल यो 2021 मोडलको हो र प्राइस भनेको 2,25,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने छ भने म अगाडिबाट एकछिन देखाउने छु। अनि त्यसपछि अर्को यो टिभीएसको राइडर जुन चाहिँ 125 सिसीको होला सायद है, यो 2022 मोडलको हो र नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। नम्बर भने 2022 मोडलको प्राइस त म तपाईँलाई भनिदिन्छु, एकदम नयाँ कनेक्टिभिटी यहाँ तपाईँको युएसबी चार्जर पनि छ भने यसको चाहिँ टर्न बाई नेभिगेसनहरू पनि छ, ब्लुटुथ कनेक्टिभिटीहरू पनि छ यसको फिचर भने यो एफआई हो। अनि 2022 मोडलको प्राइस भनेको 1,85,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ भने त्यसरी नै अर्को हिरोको नम्बर तपाईँले देख्न सक्नुहुन्छ भने राइडरको पनि नम्बर फेरि पनि देखाइदिँदैछु। अनि यो 2022 मोडलको प्राइस पनि भन्ने नै छु म। अनि यसको चाहिँ यहाँ तपाईँले किलोमिटर पनि देख्न सक्नुहुन्छ है। अनि कतै पनि केही छ, हल्का यहाँ स्क्र्याच छ त्यति नै हो। भने हिरोको यो चाहिँ जुन तपाईँले देख्न सक्नुहुन्छ, अगाडिबाट पनि लुक्स राम्रो छ, टायरको कन्डिसन पनि एकदम राम्रो छ, पछाडिको पनि राम्रो छ। र यो चाहिँ 2022 मोडलको प्राइस भनेको 1,40,000 भन्नुभएको छ, तर नेगोसिएबल पनि रहने नै छ भने अगाडिबाट म अघि छुटेको बाइकहरूको अगाडिबाट पनि यसको लोकेसन देखाइदिनेछु। जुन चाहिँ यो टिभीएस राइडर जुन चाहिँ 22 मोडलको 1,85,000 भन्नुभएको छ, टायरको कन्डिसन पनि तपाईँले देख्न सक्नुहुन्छ भने कनेक्टेड एलइडी डिआरएल भन्छ होइन, यो यहाँ चाहिँ हल्का स्क्र्याच भएको रहेछ, त्यति नै हो, यो त नर्मल कुरा नै हो। त्यसरी नै अर्को यो जुन V3 मैले अघि अगाडिबाट देखाएको थिइनँ, यो 2021 मोडलको यो 2,25,000 भन्नुभएको थियो यसको प्राइस भने अर्को यो V2, यो V3, यो V2 जुन तपाईँले देख्न सक्नुहुन्छ, टायर अगाडि पनि कन्डिसनमै छ, राम्रै छ, उताको पनि राम्रै छ। अनि यो पनि 2018 मोडलको र यसको प्राइस चाहिँ 1,65,000 भन्नुभएको छ, तर जति प्राइस छ त्यो सबै नेगोसिएबल नै रहनेछ। अनि अर्को तपाईँहरूलाई जिज्ञासा होला भाडामा पाउँछ कि पाउँदैन र त्यसपछि फाइनेन्सको सुविधा छ कि छैन भन्दाखेरि यहाँ फाइनेन्सको सुविधा चाहिँ छैन, तर भाडामा चाहिँ पाउँछ। भाडामा लानको लागि चाहिँ अब अलिक लामो समयको लागि लानुपर्ने हुन्छ भने चिने जानेकोलाई अलिक मतलब प्राथमिकता दिनुहुन्छ उहाँहरूले, किन भन्दाखेरि अब त्यो चाहिँ अब के हो त्यो मलाई थाहा भएन, तर तपाईँहरूले यतै विराटनगरकै हुनुहुन्छ भने भाडामा कुदाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गरेर टर्म कन्डिसन के छ त्यो बुझेर तपाईँले भाडामा पनि लान सक्नुहुनेछ भने यो होन्डाको डिओ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो डिएक्स मोडलमा यसको टायर पनि एकदम राम्रो छ जुन तपाईँले देख्न सक्नुहुन्छ। अनि नम्बर म अहिले अगाडिबाट देखाइदिन्छु। यो मोडल भनेको 2020 को हो र प्राइस पनि सस्तै छ, 1,65,000 भन्नुभएको छ, त्यसमा पनि नेगोसिएबल त रहने नै छ जुन तपाईँहरूलाई मैले देखाइरहेको छु भने। त्यसपछि अर्को आएको छ होन्डाकै यो है, तपाईँले देख्न सक्नुहुन्छ, टायरको कन्डिसन पनि एकदम राम्रो छ जुन त्यहाँ पनि छ। अनि त्यो भनेको BS4 model हो, अहिले त अब इथेनल 20 को पनि आइसकेको छ, त्यसको बारेमा कुनै दिन भिडियो बनाउँला। यो भनेको चाहिँ ग्राजिया जुन चाहिँ BS4 हो र पछाडिको टायर पनि छ, राम्रै छ, कन्डिसनमा छ, नम्बर पनि हेर्न सक्नुहुन्छ, प्राइस पनि राम्रै छ, रिजनेबल प्राइस छ। 2020 मोडलको 1,70,000 भन्नुभएको छ, तर नेगोसिएबल चाहिँ रहने नै छ। स्कुटर तिनवटा स्कुटर छ जुन चाहिँ मैले छुट्याएको थिएँ, त्यो पनि म देखाउने छु भने अर्को पनि होन्डाको स्कुटर छ जुन चाहिँ डिओ लुक्स वाइज तपाईँले यो पनि BS4 हो, जुन डिएक्स हो। कुदेको तपाईँले हेर्न सक्नुहुन्छ 14,930 किलोमिटर कुदेको छ। यो भनेको 2018 मोडलको र प्राइस भने 1,45,000 भन्नुभएको छ है। टायरहरू पनि राम्रो कन्डिसनमा छ जुन तपाईँले देख्न सक्नुहुन्छ भने इन्फोटेन्सनमा पनि केही त्यस्तो छैन, जुन अगाडिबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, लुक्स राम्रो छ भने अर्को यो कलरमा तपाईँले फेरि होन्डाकै देख्न सक्नुहुन्छ। नेपालमा धेरै होन्डाकै बिक्छ होइन, त्यही भएर टायर पनि कन्डिसनमै छ। अनि मोडल र प्राइस त भने नै छु, तर पछाडिबाट पनि म देखाइदिनेछु। यो पनि धेरै सस्तोमा छ, देख्न सक्नुहुन्छ भने यो 2019 मोडलको र यसको प्राइस भने 95,000 95,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ भने अर्को पनि छ यो कलरको डिएक्स डिओ BS4 जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2020 मोडलको, जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, कम्बी ब्रेकमा आउँछ भने यसको पनि राम्रै छ कन्डिसनहरू जुन तपाईँले हेर्न सक्नुहुन्छ भने यो 2020 मोडलको 1,55,000 भन्नुभएको छ। 1,55,000मा त्यो पनि नेगोसिएबलै रहनेछ भन्दै आजको भिडियोलाई चाहिँ म इन्ड गर्न चाहन्छु। र तपाईँहरूलाई लोकेसन त मैले अलरेडी भनिदिइसकेको छु, त्यही पनि विराटनगरको खार्जीमा ठ्याक्क प्रदेश लोकसेवा आयोगको छेउमै पर्दछ। चाहियो भने चाहिँ डिस्प्लेमा नम्बर होला, तपाईँले त्यहाँ हेरेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।